Going to take an examples from the laws of indices. हामी लज अफ इन्डिसेसबाट केही इक्जाम्पलहरू गर्न गइरहेको छौँ। लज अफ इन्डिसेसमा हामी तिन चारवटा इक्जाम्पलहरू लिन्छौँ, त्यस पछाडि हामी एक्सर्साइजहरू गर्छौँ। लज अफ इन्डिसेसको भित्रको इक्जाम्पलहरू एकदम इजी छ। त्यही हामीलाई सातवटा लबाट गर्नुपर्ने हुन्छ। जस्तै प्रोडक्ट रुलमा अब प्रोडक्ट फर्ममा छ भने बेस सेम बेस कमन लिने, त्यसपछि पावर पावर जोडिदिने। क्वोसेन्ट फर्ममा आएको छ भने बेस बेस एउटा कमन बेस लिने अनि फर्स्ट बेसबाट सेकेन्ड बेस, फर्स्ट पावरबाट सेकेन्ड पावर, सेकेन्ड बेसको पावर घटाउने। त्यस्तै zeroth law of indices अनि negative laws of indices, root law of indices अनि पावर चाहिँ सेम भएको बेस डिफ्रेन्ट भएको इन्डिसेसहरूबाटै हो हामीले गर्नुपर्ने। अब हामी इक्जाम्पलमा लिन्छौँ। इक्जाम्पलमा लिन्छौँ, EXAMPL इक्जाम्पलमा लिन्छौँ। इक्जाम्पलमा के भन्छ? सिम्प्लिफाई नम्बर वानको यो, यसलाई यसो गरौँ, नम्बर नदिउँ। Simplify the following by using laws of indices. Laws of indices use गरेर सल्भ गर्नुपर्ने छ। नम्बर वान, इक्जाम्पल नम्बर वानमा छ माइनस थ्री ए बाई बीको power whole to the raise to the power 5 into minus three a by b raise to the power 4 into minus three a by b into minus three a by b raise to the power 2. Now हामीसँग के छ भन्दाखेरि सबै एउटै बेस भएको यो एक्सर्साइज छ, इक्जाम्पल छ। Minus three by three, minus three by b, minus three by b, minus three by b, minus three by b. अब के हुन्छ? बेस सेम भयो, पावर डिफ्रेन्ट भनेपछि यो प्रोडक्टमा छ भनेपछि पावर पावर एड गर्ने। Simply here minus 3a by b, take common base. Now power 8 the power 8, 5 plus 4 plus केही छैन भने यहाँ 1 हुन्छ, power plus 2 equals to minus 3a by b whole to the power 5 plus 4 9, 9 plus 1 10, 10 plus 2 12. यति नै आन्सर। अनदर इजी छ, यो प्रोडक्ट रुलबाट आएको थियो। Now next questions from quotients rule. Quotients rule number 2, 18y6 divided by 3y5. Now what can you do? Here 16y6 as it is, divide by 3y5. 18, 3 6 the 18, 6 y y same base, take one base as common. Then if it's come to in divide form, first power minus second power घटाइदिने। 6 y 6 minus 5 1, जुन चाहिँ 1 हो, जुन चाहिँ y लेखिराख्नु परेन, यति नै आन्सर। Now third example लिउँ। थर्ड एक्जाम्पलमा x को power m plus n into x को power 2m plus 3n divided by x को power 3m plus 4n. अब के गर्ने यसलाई? बेस कमन भयो, प्रोडक्टमा छ, पावर पावर एड गर्ने। त्यस पछाडि एउटा बेस आउँछ, एउटा बेसमा धरेपछि base base common, x common, question फर्ममा छ, डिभाइड फर्ममा छ, first power by second power गर्ने आइहाल्छ। यसको पनि केही छैन। Here x common base power m plus n plus 2m plus 3n divided by x power 3m plus 4n as it is. Numerator product rule लाग्यो, डिनोमिनेटरमा जस्तोको त्यस्तै एज it is राखियो। अब के हुन्छ, x को पावर m plus 2m गर्दाखेरि तिनटा m plus n plus तिनटा n गर्दाखेरि 4n divided by x power 3n plus 4n। अब फेरि x x common भयो, take one common as a take one common base. अब क्वेसन फर्ममा छ भने माथिको पावर, फर्स्टको power 3m plus 4n minus second power 3n plus 4n। दुईटा दुई एकभन्दा बढी पावर छ भने, टर्म छ भने त्यसलाई माइनस छ भने ब्राकेटमा लेख्ने। अब ब्राकेट खोलिदिने, x power 3m plus 4n minus 3n minus plus minus minus plus minus 4n, 4n 4n काट्यो, 4m 4m काट्यो, सबै काट्यो भने बाँकी कति रह्यो? X power 0। X power 0 भनेको 0 लग इन्डेक्समा x power 0 भनेको भ्यालु 1। यति नै एन्सर। यसरी हामीले यो पनि सजिलो छ। फर्स्ट स्टेपमा प्रोडक्ट रुल लाग्यो, प्रोडक्ट रुल लागिसकेपछि क्वेसन्स रुल लाग्यो, that's it, केही छैन यसमा पनि। अब हामी अर्को इक्जाम्पलमा जान्छौँ। सबै सजिलै छ, रुलले भ्याउने नै छ सबै क्वेसन्सहरू। अब हामी अर्को अलिकति एडभान्स क्वेसन हेर्छौँ। अलिकति एडभान्स क्वेसनमा चाहिँ के छ भन्दाखेरि यो पनि सजिलो छ, यो अलिकति एडभान्स छ, यसलाई हेर्नु होला। हाम्रो तिनवटा सकियो इक्जाम्पल नम्बर 4 हो यो। X to the power a by x to the power b whole power a plus b into प्रोडक्टमा छ x to the power b by x to the power c whole power b plus c छ into x to the power c by x to the power a whole power c plus a छ। अब यसमा के गर्ने त? यसमा नि simple, there is nothing hard for this question as well. The solution is very easy. X x common छ, कमन बेस डिभाइडमा छ, क्वेसन्स रुल लगाइदिने, यहाँ पनि क्वेसन्स रुल, यहाँ पनि क्वेसन रुल। त्यसपछि यहाँबाट एउटा एक्स आउँछ, यहाँबाट एउटा एक्स आउँछ, यहाँबाट एउटा आउँछ एक्स आउँछ, तिनवटा एक्स कमन आउँछ जुन चाहिँ हाम्रो छ प्रोडक्ट फर्ममा छ। त्यस पछाडि प्रोडक्ट रुल लगाइदिने, केही पनि छैन। त्योभन्दा अगाडि हामीले क्वेसन्स रुल लगाएपछि पावर रुल लाउनुपर्छ। यो ए माइनस बी गरिसकेपछि a minus b power a plus b छ, a minus b into a plus b हुन्छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जान्छ, यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जान्छ, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जान्छ। त्यस पछाडि प्रोडक्ट रुल लाउँदाखेरि सबै जी काटिएर जिरो आउँछ, जसको मान भ्यालु 1 आउँछ। यो पनि सिम्पल छ, हेर्नु होला व्हाइट बोर्डमा हेयर। अब यसमा डिभाइड क्वेसन्स रुल लगाइदियो, x common first base minus second base whole power a plus b into यसमा नि x common first base minus second base b minus c whole power b plus c। यसमा पनि त्यसरी नै x common, x common first power minus second power minus power power घटाइदिने, minus गर्ने a whole power c plus a। अब पावर पावर पावरको पनि पावरमा छ भने के हुन्छ, पावर रुल लगाइदिने x power a minus b into a plus b। त्यसरी नै x को पावर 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 छ भने पावर एउटा पावर पावर मल्टिप्लाई गर्ने b plus C into x power c minus a into c plus a। अब यो भनेको त अब फर्मुलामा आयो, a minus b plus a plus b, a minus b into a plus b भनेको यो हाम्रो फर्मुला हुन्छ, a square minus b square formula भयो। फर्मुला आयो यो। अब यसलाई यो लेखिराख्नु पर्दैन, यो तपाईँहरूलाई मैले जानकारीको लागि मात्र दिएको। अब फर्मुलामा हाल्नु, x power a square minus b square पावरमा गयो, फर्मुलामा गयो, इन्टु जस्तोको जस्तै, बेस जस्तोको जस्तै। फेरि फर्मुला ए को ठाउँमा बी छ, बी स्क्वायर माइनस ए को ठाउँमा बी स्क्वायर छ, बी स्क्वायरको ठाउँमा सी स्क्वायर छ, इन्टु एक्स को पावर ए स्क्वायरको ठाउँमा सी स्क्वायर छ, माइनस बी स्क्वायरको ठाउँमा ए स्क्वायर छ। फेरि अब के भयो, तिनवटा बेस कमन भयो, कमन बेस ल्याऊ, सेम बेस भयो, पावर पावर जोडिदिने प्रोडक्टमा छ भने a square minus b square plus b square minus second टर्मको C square, third टर्मको c square minus a square। अब के हो, ए स्क्वायर ए स्क्वायर प्लसमा छ माइनसमा छ काट्यो, बी स्क्वायर प्लस माइनसमा छ प्लसमा छ काट्यो, सी स्क्वायर माइनसमा छ डी सी स्क्वायर प्लसमा छ काट्यो, केही छैन भने बाँकी आयो जिरो, जसको भ्यालु हो 1। यति नै एन्सर। यसको पनि केही छैन, सजिलो छ। प्रोडक्ट रुल, क्वेसन्स रुल, फर्स्टमा क्वेसन्स रुल लाग्यो, त्यस पछाडि पावर रुल लाग्यो, त्यस पछाडि फर्मुला हाल्यो, त्यस पछाडि zeroth law of indices use भयो। यसमा नि केही छैन, त्यस्तो गाह्रो केही छैन। अब यसलाई मैले मेटिदिएँ। अब यो टाइप 1 को न्युमेरिकलहरू यस्तो भयो। अब टाइप 2 मा चाहिँ छ भ्यालु दिएर, अब हामीले अहिले चाहिँ बेस र पावरको भ्यालु दिएर भेरिएबलमै गरेर A B MN x Y यस्तो टर्ममा दियो, पिक्यू यस्तो टर्ममा दियो। अब चाहिँ पिक्यूको बेसको भ्यालु दिन्छ, पावरको भ्यालु दिन्छ, त्यस पछाडि त्यसलाई टोटल क्यालकुलेट गर्दाखेरि त्यसको भ्यालु कति आउँछ भनेर दिन्छ। जस्तै माथि पनि मेटिदिएँ। अब अर्को क्वेसन आयो, अर्को इक्जाम्पल आयो। इफ अब कतिसम्म गएको थियो, 5 सम्म गएको थियो जस्तो लाग्यो, यो 6 मा लेखौँ। If a equals to -1, b equals to 2, c equals to 3 and d equals to -2 छ भने, if this is in the questions, find the value of each of the following. Find the values of each of the following. Find the value of each of the following. अब के गर्ने त भन्दाखेरि यहाँ क्वेसन दिएको छ हामीलाई, a equals to -1, b equals to -2, c equals to 3, d equals to -2 छ भने नम्बर ए मा find the value of 2a square b square cd. Now here put a को ठाउँमा 2, सिम्पल छ, पुट गरिदिने मात्र हो। -1 को स्क्वायर, स्क्वायर छँदैछ, -1 a को ठाउँमा -1 स्क्वायर छँदैछ, इन्टु b को ठाउँमा 2 क्वेसनबाट स्क्वायर इन्टु c को ठाउँमा 3 इन्टु d को ठाउँमा -2। अब पावर, अब यसलाई क्यालकुलेट गरिदिने सिम्पल, 2 इन्टु -1 को होल स्क्वायर भनेको -1 into -1 minus minus plus 1 भनेको 1 माइनस 1 को होल स्क्वायर भनेको के हो, प्लस 1 इन्टु 2 2 जा 4 इन्टु 3 इन्टु -2। अब यो माइनसलाई अगाडि राखिदेऊ, माइनस 2 4 जा 2 4 जा 8, 8 3 जा 24, 24 2 जा 48, 48 answer. This is the answer. Now next, अब यस्तै किसिमको अर्को बी नम्बरमा दिएको छ, बी नम्बरमा दिएको छ a to the power Okay, now a to the power minus 1, b power cube, c power square, d power minus 1। अब यो पनि सजिलो छ। ए को ठाउँमा here, ए को ठाउँमा माइनस 1 हालिदिने, माइनस 1 को माइनस 1 पावर, बी को ठाउँमा 2 हालिदिने, 2 को पावर इन्टु, केही छैन भने इन्टु हुन्छ, 2 को पावर 3 इन्टु सी को ठाउँमा 3, 3 को पावर 2 इन्टु डी को ठाउँमा माइनस 2 पावर माइनस 1, यो पावर माइनस 1। अब यो माइनस 1 छ भने हामीले अघि लेखेको थियौँ नेगेटिभ लज अफ इन्डिसेस भनेको नेगेटिभमा छ भने यसलाई पोजिटिभ बनाउनुको लागि 1 बाईमा लगिन्छ भनेको छ। 1 बाई यो नेगेटिभ भएकोले 1 by minus 1 minus 1 into 2 2 power 3 भनेको 2 इन्टु 2 इन्टु 2 हो। क्वेसन्स रुलबाट, प्रोडक्ट रुलबाट हामीले बाई पार्ट गरेको। यो 2 पावर 3लाई भनेको 2 तिनचोटि गुणन गर्नु हो। 2 2 जा 4 इन्टु 4 2 जा 8, 8 हुन्छ यसको भ्यालु। 8 इन्टु 3 3 जा दुईचोटि गुणन गर्नु, मल्टिप्लाई गर्नु भनेको 3 3 जा 9 इन्टु अब माइनसलाई फेरि negative law of indices 1 upon minus 2। अब यो माइनस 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 प्लस भइहाल्यो, यो 1 जस्ताको जस्तै इन्टु अब 2ले 2 पनि जस्ताको जस्तै छोडिदियो, 9 इन्टु माथि रह्यो 1 इन्टु 8 इन्टु 9, 9 इन्टु 1 मुनि रह्यो 1 इन्टु 2। अब 1 के गर्नु पर्यो? 2 4 जा 8, 9 4 जा 36। यति नै एन्सर। यो पनि केही छैन, यसमा पनि केही छैन, सिम्पल छ। प्रोडक्ट रुल, क्वेसन्स रुल जान्नुभयो भने अरू केही गरिराख्नै पर्दैन। अब हामीलाई एउटा अर्को इक्जाम्पल दिएको छ, इक्जाम्पल नम्बर 7। हामीले product rule, quotients rule, zeroth law, negative rule अनि पावर रुल जान्यो भने सातवटा त्यो रुलहरू चाहिँ जान्यो भने यो त केही पनि छैन। अर्को छ हाम्रो इक्जाम्पल हेरौँ, अर्को इक्जाम्पल, इक्जाम्पल नम्बर 7 मा हेरौँ। सिम्प्लिफाई भनेको छ 4 to the power 3 into 9 to the power 2 into 112 by 6 to the power 4 into 8 to the power 3 into 27 to the power 2। अब सिम्पल यसलाई पनि के गर्ने त, बेस एउटा बेस लिने, कमन बेस। अब यसलाई पहिला कुन 4लाई 2 को स्क्वायर गर्न मिल्यो, 3लाई 9लाई 3 को स्क्वायर गर्न मिल्यो, 2लाई 4 इन्टु 3 गर्न मिल्यो। यसरी बाई पार्ट गर्ने, त्यस पछाडि यिनीहरूलाई सेम बेस भएकोलाई रुल लाउने, फेरि सेम पावर छ भने मल्टिप्लाई गर्ने। त्यो इजी छ, सबै इजी छ। 4लाई गर्न सके 2 को पावर 3 लेख्नु, 2 बेसको पावर 3 लेख्न मिल्यो, सरी 2 बेस पावर 2 अनि 3 जस्ताको जस्तै इन्टु 9लाई 3 बेसको पावर 2 गर्न मिल्यो, पावर जतिको त्यति। 2लाई 4 इन्टु 3 गर्न मिल्यो, मुनि 6लाई 2 इन्टु 3 गर्न मिल्यो, पावर जस्ताको जस्तै, same same power different base। यसलाई टुक्राएको 6लाई 2 3 6 4 जस्ताको जस्तै 2 र 3 को बेसमा गरेको है हामीले। 8लाई 2 को पावर क्युब गर्न मिल्यो, फेरि होल क्युब यो बाँकी 3 पावर 3 इन्टु 27लाई 3 को पावर 3 गर्न मिल्यो, यो 2 अब पावरमा रह्यो। अब यसलाई फेरि अब यो 4लाई पनि फेरि 2 मा लैजाउँ, 2 को पावर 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 अब मल्टिप्लाई हुन्छ, 2 into 3 into power power multiply power rule 2 into 2 into 2 को पावर 2 4 भनेको इन्टु 3 डिभाइडेड बाई अब यो पावर बाँडिदिने, यो 2 को पनि हो, 3 को पनि पावर हो। 2 को पावर 4 इन्टु 3 को पावर 4 इन्टु 2 को power 3 into 3, power power multiply भयो, इन्टु 3 को power 3 into 2, power power multiply भयो। अब कति आयो त हाम्रो? 2 को पावर फेरि 2 इन्टु 3 जस्ताको तस्तै, इन्टु 3 को पावर 2 इन्टु 2 जस्ताको तस्तै, इन्टु 2 को पावर 2 इन्टु 3, 2 को पावर 3, 3 को पावर केही छैन भने यो मुनिमा हुन्छ है। 3 को पावर केही छैन भने यहाँ 1 डिभाइडेड बाई 2 को पावर 4 इन्टु 3 को पावर 4 इन्टु 2 को पावर 9 9 3 3 9 इन्टु 3 को पावर 3 2 6। अब प्रोडक्ट रुल लगाइदियो। Same base, common, power power add गर्ने। यो भनेको कति थियो? मल्टिप्लाई गर्दा भइहाल्यो, यो 6 थियो। 2 3 जा 6, 2 2 जा 4। Same base, product rule, 6 plus 2, यो थर्ड टर्मको पावर जोडेको, into 3 common base, 4 plus 1 divided by 2 को power 2, same base, 4 plus 9 into 3 2 0 3 2 3 3 raised to the power 4 plus 6। अब कति भयो त? 2 को power 6 plus 2 8 into 4 plus 1 3 को power 5, 4 plus 1 5 divided by 2 plus 2 power 4 plus 9 13, 3 power 4 plus 6 into 3, 3 plus 4 plus 6 10. Again same base 2। अब यसलाई पनि उयो क्वेसन्स रुलमा माथिको 8 पावर फर्स्टको पावर माइनस सेकेन्डको पावर घटाइदिने, इन्टु 3 को पावर 5 माइनस सेकेन्डको पावर 10 घटाइदिने। 2 को पावर अब 13बाट 8बाट 13 कसरी घटाउने त? 13बाट 8 घटाउने 5, ठुलोको अगाडि छ, लार्ज नम्बरको, लार्ज डिजिट नम्बरको अगाडि छ minus, so minus into 3 plus 5 minus 10 कसरी गर्ने? 10 माइनस 5 गर्ने 5, लार्ज नम्बरको अगाडि माइनस छ, त्यही भएर माइनस, 5 भन्दा 10 ठुलो, माइनस छ माइनस। अब यसलाई नेगेटिभ ल अफ इन्डिसेसमा लगाइदेऊ। 1 अपन यसलाई लग्दाखेरि 2 पावर 5 हुन्छ इन्टु 3 पावर 5 हुन्छ। यति नै एन्सर। ओके स्टुडेन्ट्स, यति हो, हेर्नुहोला। आजको लागि यति नै। हामी नेक्स्ट भिडियोमा अब एक्सर्साइजहरू लिएर आउँछौँ। तबसम्मको लागि राम्रोसँग पढ्नुहोला र मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you so much.